तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेपाली कांग्रेसको निर्णय कोर्दै नेकपा माओवादी केन्द्र एकीकृत समाजवादीको संसदीय दलको बैठक आज बस्दै राष्ट्रिय स्वतन्त्र पार्टीले छान्दैछ संसदीय दलको नेता रवि लामिछाने बन्ने पक्का पक्की। नयाँ सरकार गठन गठबन्धन दलसँग छलफल गर्दै कांग्रेस माओवादीले शपथ ग्रहण कुर्ने। कांग्रेसमा संसदीय दलको नेताका लागि देउबा गगन भिड्दै डा शेखर कोइरालाले सघाउने भए गगन थापालाई। अहिलेको अध्यादेश राष्ट्रपतिबाट प्रमाणकरण नहुने। सरकार गठन गर्न अब म्याद 6 दिन मात्रै। शीर्ष नेताहरूबीच बाक्लियो भेटघाट। चासोमा राष्ट्रिय स्वतन्त्र पार्टी। को बन्ला नयाँ प्रधानमन्त्री? प्रचण्डको दाबीले सत्ता गठबन्धनमा सकस। यस्ता छन् सत्ता गठबन्धनमा परेका 7वटा गाँठा फुकाउन झनै गाह्रो। नेपाली कांग्रेसको कार्य सम्पादन बैठकले गर्यो यस्तो निर्णय। आफ्नै नेतृत्वमा सरकार बनाउने कांग्रेसको तयारी। सत्ता गठबन्धनभित्र 7 पदमा गाँठो भएपछि माओवादी केन्द्र सशङ्कित। माओवादीको जनवर्गीय संगठन निष्प्रभावी। कोठा नम्बर 201 मा कोसँग बिताए प्रचण्डले 75 मिनेट। सरकार गठन आह्वान गरेकै दिन एकाएक नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली मध्यरातमा पुगे शीतल निवास। राष्ट्रपति भण्डारीसँग राजनीतिक विषयमा समसामयिक संवाद। राष्ट्रपतिले 7 दिनभित्र सरकार बनाउन गरेको आह्वान विवादमा आयो। पदाधिकारी बैठक लगत्तै बालुवाटार पुगे प्रचण्ड। र प्रधानमन्त्रीको आआफ्नै दाबीले देउबा र प्रचण्डको दूरी बढ्दै। गृहमन्त्री बालकृष्ण खाँड पुगे प्रचण्डलाई भेट्न बिहानै खुमलटार फकाउँदै गृहमन्त्री, तर प्रधानमन्त्रीबाट पछाडि नहट्ने अडानमा प्रचण्ड। देउबा ठुलो सकसमा, काङ्ग्रेसभित्रबाटै दबावमा देउबा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीको संसदीय दलको नेता चयन प्रक्रिया अगाडि बढेको छ। संसदीय दलको नेता चयन गर्न आज दिउँसो 1:30 बजे काठमाडौँको पार्टीबाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई बोलाइएको छ। प्रतिनिधि सभामा 10 सिट जितेको एकीकृत समाजवादीबाट अध्यक्ष माधव कुमार नेपाल संसदीय दलको नेता निर्वाचित हुने निश्चित नै छ। आज बिहान 11 बजे प्रतिनिधि सभा तथा प्रदेशसभा नवनिर्वाचित एकीकृत समाजवादीका सांसदहरूलाई पार्टी केन्द्रीय कार्यालयमा बधाई तथा शुभकामना दिने कार्यक्रम पनि तय गरिएको छ। एकीकृत समाजवादीले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 10 सिट जित हात पारेको हो। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा आगामी सरकार गठन गर्न पहल गर्ने निर्णय गरेको छ। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको हिजो आइतबार बसेको बैठकले आफ्नै नेतृत्वमा सरकार गठन गर्न सत्ता गठबन्धन दलहरूसँग आवश्यक संवाद, वार्ता र छलफल प्रक्रिया प्रारम्भ गर्ने निर्णय गरेको हो। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनपछि आइतबार नै राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गरिसकेका छन्। स्थानीय तहको निर्वाचनमा सबैभन्दा ठूलो दलको रूपमा स्थापित भइसकेको कांग्रेस हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा मुलुकको सबैभन्दा ठूलो दलको रूपमा स्थापित भएको छ। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूमध्ये प्रतिनिधि सभा सदस्य पदमा सर्वाधिक सिट हासिल गरेको दलका हैसियतले कांग्रेसले नेपालको संविधानको व्यवस्था बमोजिम सरकारको नेतृत्वको दावी गरेको जनाएको छ। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाको सभापतित्वमा बसेको बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले प्रस्ताव प्रस्तुत गरेका थिए। यसैगरी बैठकले काङ्ग्रेस संसदीय दलको नेता एवं संसदीय दल कार्य समितिको निर्वाचन सम्पन्न गर्न 3 सदस्यीय निर्वाचन समिति गठन गर्ने निर्णय गरेको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। पार्टीका सहमहामन्त्री भीष्मराज आङदेमेको संयोजकत्वमा समितिमा पार्टीका केन्द्रीय सदस्यहरू पुष्पा भूषाल र प्रकाश रसाइली स्नेही सदस्य रहेका छन्। बैठकले काङ्ग्रेसको विधान नियमावली तथा काङ्ग्रेस प्रदेश संसदीय दलको विधानको व्यवस्था बमोजिम प्रदेश संसदीय दलको नेता एवं प्रदेश संसदीय दल कार्य समितिको निर्वाचन सम्बन्धी प्रक्रिया प्रारम्भ गर्न 7वटै प्रदेश कार्य समितिलाई निर्देशन गर्ने निर्णय समेत गरेको उनले बताएका छन्। प्रदेशमा पार्टीले सरकारको नेतृत्व गर्ने वा सरकारमा सहभागी हुने वा अन्य दललाई समर्थन गर्ने वा नगर्ने पार्टीका विषयमा काङ्ग्रेसको विधानको धारा 13(7) (6) बमोजिम केन्द्रसँग समन्वय गरी आवश्यक प्रक्रिया प्रारम्भ गर्न प्रदेश कार्य समितिलाई निर्देशन दिएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई नयाँ सरकार गठनको आह्वान गरेसँगै नेताहरूको दौडधुप बढेको छ। सरकार गठनका लागि दलहरूबीच रस्साकसी चलिरहेका बेला शीर्ष नेताहरूको भेटघाट बढेको हो। निर्वाचनमा कुनै पनि दलले बहुमत प्राप्त नगरेको र सरकार गठनको सबै सम्भावना जीवित रहेकाले नेताहरूको दौडधुप बढेको हो। गठबन्धनको निरन्तरता र नयाँ सरकारको विषयलाई लिएर सत्ता गठनका शीर्ष तथा दोस्रो तहका नेताहरूले दिनौँ सामूहिक तथा छुट्टा छुट्टै भेटघाट गरिरहेका छन्। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने आफ्नो मिसनमा क्रियाशील रहेका छन्। शनिबार मात्रै माओवादी अध्यक्ष प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेर आफूलाई प्रधानमन्त्रीको प्रस्ताव गरेका थिए। आइतबार पुनः भेटेर सोही कुरा दोहोऱ्याएका छन्। शनिबार उहाँले प्रधानमन्त्री देउवालाई भेटेर नयाँ सरकारमा आफू प्रधानमन्त्री बन्ने प्रस्ताव गर्नुभएको थियो। आज त्यसलाई अलि परिपक्व बनाउने विषयमा कुराकानी गर्नुभएको छ, माओवादीका एक पदाधिकारीले भनेका छन्। ती पदाधिकारीका अनुसार शनिबार बिहान 2 घण्टा नारायण काजी श्रेष्ठसँग छलफल गरेर बालुवाटार पुगेका प्रचण्डले प्रधानमन्त्रीको प्रस्ताव गरेका थिए। तर शेरबहादुर देउवाले संसदीय दलको निर्वाचनपछि मात्रै यो विषयमा कुरा गरौँला भनेर फर्काए पनि आइतबार त्यही कुरालाई दोहोऱ्याएको स्रोतले बताएको छ। आइतबार बालुवाटारबाट फर्केका प्रचण्ड दिउँसो पुनः होटल याक एन्ड यति होटलमा पुगेका थिए। त्यहाँ उनले गोप्य भेटघाट गरेका छन्। होटलको 201 नम्बर कोठामा पुगेका उनले त्यहाँ काङ्ग्रेस कोसँग कुराकानी गरे भन्ने विषयमा केही पनि कुरा खुलेको छैन। उनी त्यहाँ 1 घण्टा 15 मिनट बसेका थिए। सवा घण्टासम्म उनले कोसँग कुराकानी गरेका थिए भन्ने बारेमा आफ्नै पार्टीका पदाधिकारी र सचिवालयलाई समेत जानकारी दिएका थिएनन्। उनी त्यही रहेका बेला भारतीय दूतावासबाट रअका नेपाल प्रमुख रागम प्रसाद भाट नागर पनि बाहिर निस्केका थिए। तर उनीहरूबीच भेटघाट भई नभएको बारेमा स्रोतले कुनै पनि पुष्टि गर्न सकेको छैन। यसैबीच पछिल्लो पटक वामपन्थी एकताको पक्षमा वकालत गर्दै आएका वामदेव गौतम सहित नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूले गोप्य छलफल गरिरहेका छन्। केही समय यता सक्रिय राजनीतिमा नदेखिएका गौतम भेटघाटका लागि यस पार्टीको कार्यालयमा पुगेका थिए। अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र वामदेव गौतमबीच छलफल भएको छ। गठबन्धनबाट चुनाव लडेको नेपाली काङ्ग्रेस माओवादी र एकीकृत समाजवादीलाई बाहिरै राखेर सरकारको नेतृत्व लिने तयारीमा लागेपछि वाम खेमामा पनि छिट्टै रणनीति बनाउने तयारी जुटेको छ। यसअघि माओवादी र समाजवादीका नेताहरूले विभिन्न तहमा नियमित कुराकानी गरिरहेका छन् भने एमालेका दोस्रो र तेस्रो तहका नेताहरू पनि संवादमा छन्। यही क्रममा माओवादीले समाजवादी केन्द्र स्थापनाको प्रस्ताव गरेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचित सांसदहरूको शपथ ग्रहण अघि नै सरकार गठन प्रक्रिया अगाडि बढाउन नमिल्ने बताएका छन्। पार्टीको पदाधिकारी बैठकपछि एक कार्यक्रममा आफ्नो धारणा राख्दै अध्यक्ष दाहालले प्रतिनिधि सभाका सबै सदस्यहरूको शपथ ग्रहणपछि मात्रै सरकार गठन प्रक्रिया अगाडि बढाउनु पर्ने बताएका हुन्। निर्वाचित सांसदहरूको शपथ ग्रहण बिना नै सरकार गठन प्रक्रिया अगाडि बढाउनु भनेको उल्टो प्रक्रिया हुने भन्दै उनले त्यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्। अध्यक्ष दाहालले यसअघि पनि संसदीय दलको बैठकपछि मात्रै सरकार गठन प्रक्रिया अगाडि बढाइने बताउँदै आएका थिए। राष्ट्रपति कार्यालयले हिजो आइतबार एक साताको समय दिएर सरकार गठनको लागि दलहरूलाई आह्वान गरेपछि दलहरू आत्तिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नयाँ सरकार गठनभन्दा पनि भावी राष्ट्रपतिबारे बहस छेडिएको छ। भावी राष्ट्रपति बन्न आकांक्षा राखेकाहरूले नेताहरूसँग लबिङ पनि गरिरहेका छन्। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल 29 फागुनमा सकिँदैछ। त्यसअघि नै राष्ट्रपति चुनिने सम्भावना छ। तर संविधानले सत्ता सञ्चालक भन्दा पनि राष्ट्र प्रमुख र संविधानको संरक्षकको भूमिकामा राखेको राष्ट्रपतिबारे नयाँ सरकारको प्रधानमन्त्री भन्दा पहिले बहस चल्नु अर्थपूर्ण छ। किनभने आलङ्कारिक भए पनि राष्ट्रपतिको भूमिका कतिपय अवस्थामा संवैधानिक रूपमा निर्णायक देखिएको छ। सरकार वा संसदले पठाएको कतिपय विधेयक अध्यादेश मात्र होइन, नियुक्तिलाई पनि होल्ड गर्ने र त्यसलाई अस्वीकार गर्ने राष्ट्रपतिको कदम देखिएको छ। पछिल्लो पटक सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपति कहाँ पठाएको छ। स्वाधीन हुन लाग्दा पनि राष्ट्रपति भण्डारीले जारी गरेकी छैनन्, होल्ड गरेर राखेका छन्। राष्ट्रपतिले अध्यादेश होल्ड गर्नुलाई जारी नगर्ने मनसाय भनेर कतिपयले टिप्पणी गरेका छन्। यसअघि राष्ट्रपतिले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतले दुई दुई पटक पारित गरेर पठाएको नेपाल नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरण नगरी संसदमै फिर्ता पठाएका थिइन्, जसले गर्दा नयाँ कानुन बन्ने बाटो रोकियो। तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले सिफारिस गरेको अध्यादेश वा विधेयक भने छिनमै प्रमाणीकरण गरेर जारी गर्थिन्। ओली सरकारले नै गरेको संसद विघटनको सिफारिस अनुसार पनि दुई दुई पटक संसद विघटन राष्ट्रपति भण्डारीले समर्थन गरेका थिइन्। पहिलो कार्यकालमा पनि देउवा सरकारले सरकारका तर्फबाट राष्ट्रिय सभा सदस्यमा मनोनीत गरिने 3 सदस्य सम्बन्धी अध्यादेशलाई अस्वीकृत गरेकी थिइन्। राष्ट्रपतिको यी कदमहरूलाई लिएर एमाले बाहेकका दल र नागरिक समाजले आलोचना गरेका छन्। पहिलो राष्ट्रपति डा रामवरण यादवले पनि संवैधानिक सीमा नाघेर थुप्रै असंवैधानिक कदम चाले। न्यायपालिका र कार्यपालिका बीचको शक्तिकै खलल पुग्ने गरी तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषद अध्यक्षमा नियुक्ति गरे। यो कदम गलत भएको उनी आफैले पनि स्वीकार्दै आएका छन्। उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2066 सालमा तत्कालीन प्रधान सेनापति रुक्मान्दङ कटवाललाई बर्खास्त गर्ने गरेको निर्णयलाई उल्टाइदिएका थिए।